स्मिता दिजु नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते बहिनी। आरामै भन्नु पर्यो, अब यस्तै छ भन्नु पर्यो, आरामै छु मान्छु म आफूलाई चाहिँ।
भन्नु पर्यो है हामी। हजुर, एकदमै ठिकठाक छ।
बहिनीलाई कस्तो छ?
हजुरसँग धेरै पछि भेट भयो, खुसी पनि लागेको छ होइन।
हजुर हजुर
मैले त टिकटकबाटै हजुरको कुराहरू थाहा पाएँ।
हजुर,
थाहा पाइसकेपछि अब दुखी मान्ने भन्दाखेरि पनि कसरी खुसी हुने भनेर तपाईँले आफै सिकाइरहनु भएको छ।
हो हो हो,
यो एकदमै सबै नेपालीहरूले गर्व गर्नुपर्ने कुरा हो होइन।
हजुर
मलाई पनि हजुरको टिकटकहरू हेरेर एक प्रकारको इन्सपिरेसन मिल्छ होइन।
हजुर हजुर हजुर
र आदरणीय दर्शकवृन्द, उहाँ चाहिँ गायिका हुनुहुन्छ स्मिता घिमिरे।
हजुर
अहिले चाहिँ उहाँलाई क्यान्सर छ, क्यान्सर भएर केमो दिइरहनु भएको छ।
हजुर।
अहिले चाहिँ बोनमा पनि सरेको छ। सुरुमा चाहिँ उहाँको ब्रेस्ट क्यान्सरै हो। हामी चाहिँ आज विशेष कुराकानी गर्नेछौँ उहाँसँग। हजुरको जन्मस्थान कहाँ हो?
मेरो जन्मस्थान काठमाडौँ नै हो। काठमाडौँको प्रसुति गृह हो चाहिँ मेरो जन्म भएको चाहिँ होइन।
काठमाडौँमै जन्मिनुभयो।
अहिले त अब धेरै हस्पिटलहरू खुलेर, त्यतिखेर भर्खर भर्खर नयाँ नयाँ थियो, अनि खोल्दाखेरि चाहिँ मेरो आमाले त्यहीँ मलाई जन्म दिनुभयो। आमाले, आमाहरू होइन, आमाले।
हजुर, अहिले चाहिँ परिवारमा को को हुनुहुन्छ तपाईँको?
मेरो फ्यामिलीमा अहिले यहाँ त हामी चारजना, मेरो छोरा छोरी हस्बेन्ड हुन्छौँ। अनि अब मेरो घरमा अलिकति मेरो हेल्परहरू छन् दुई तिनजना होइन, चौधरी परिवार छ।
हजुर,
अनि भाइहरू छन्, भाइ बुहारीहरू छन्। बुवा चाहिँ रिसेन्टली डेथ भयो अस्ति भर्खर, आमा पनि धेरै अगाडि बितिसक्नु भयो।
त्यस्तो छ। तपाईँको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल चाहिँ मेरो विराटनगरमा, यता चाहिँ विराटनगर है। अब मेरो बाबा चाहिँ यहाँ साझामा पहिला डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले जब छोडेर विराटनगर जानुभयो। विराटनगरमा चाहिँ हामीहरूको घर पुर्ख्यौली, त्यहीँ भएर त्यहीँ हुर्काइ चाहिँ मेरो त्यहीँ भयो। र चाहिँ महेन्द्र चोकमा चाहिँ हाम्रो चोकैमा एउटा होटेल थियो, होटेल जवान भनेपछि सबैले चिन्ने, मेरो बाबाले खोले।
हजुर,
अनि जे होस् त्यहीँ भयो, महेन्द्र चोकको उसमा वरिपरिमा भयो मेरो चाहिँ।
अब गायिका बन्न चाहिँ के कुराले यहाँलाई छोएर गीत गाउन लाग्नुभयो सुरुवाती दिन?
गाना त यस्तो हो मेरो चाहिँ नि, अब मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु, अब फेरि एउटा भनौँ फेरि होइन, दर्शक नथाहा पाउनेहरूलाई। मेरो चाहिँ गाना चाहिँ मेरो बुवा पनि म्युजिकमा एकदम इन्ट्रेस्टेड होइन, बुवा पनि आमा पनि गाउने, आमा सितारहरू पनि बजाउनुहुन्थ्यो होइन, अनि मेरो बाबा हार्मोनियमहरू बजाउने, अनि त्यो एउटा फ्यामिलीमै त्यो थियो क्या, सङ्गीतको माहौल थियो। अनि म पनि गाउने नाच्ने, अनि बाबा हार्मोनियम बजाउने, ल आइज बसिहाल गाउन भनेर गजल सजल त्यस्तो गाउन लाउनुहुन्थ्यो क्या। म सानोदेखि नै मैले त्यो चाहिँ फेस गर्दै आएको कुरा हो।
अहिलेसम्म हजुरको लगभग कतिवटा गीत पुग्यो?
मेरो त गीत चाहिँ मेरो थुप्रै मैले रेकर्ड चाहिँ गरिसकेको छु भनौँ न, 40-50वटा, 55-60वटा त गीत होला मेरो होइन। रेकर्ड भएर बाहिर पब्लिस भए चाहिँ भिडियोहरू बनाएको चाहिँ नि त्यस्तै 15-16वटा जति होला, 19-20वटा त होला युट्युबमा छ त्यो।
अवार्डहरू पनि पाउनु भएको छ यहाँले होइन?
पाएको अवार्ड त मलाई त्यो सायद मैले मेरो क्यान्सर भएर चाहिँ मलाई अलिकति कदर पनि गर्दै होला जस्तो पनि लाग्छ क्या। अब आफूलाई एकदम मूल्याङ्कन गर्दाखेरि चाहिँ म एकदम एक्स्ट्राअर्डिनरी सिङ्गर पनि होइन, छिझुर पनि होइन होइन, एभरेज सिङ्गर, गाउन एभरेज सिङ्गर हो, तर म्युजिकमा चाहिँ एकदम भिजेको मान्छे।
गाउन सक्ने क्षमता भएको गायिका चाहिँ हो है स्मिता घिमिरे होइन। हामीले अहिले पनि युट्युब सर्च गऱ्यो भने मजाले देख्न सक्छौँ उहाँका गीत सङ्गीतहरू।
हजुर सकिन्छ। अनि मैले अहिले चाहिँ आफूलाई अब भनौँ न क्यान्सर भइसकेपछि लास्ट इयरको कोभिड हुँदाखेरि चाहिँ मलाई डान्समा पनि एकदम इन्ट्रेस्ट थियो होइन। डान्स चाहिँ मैले पहिला नेपाल इन्जिनियर्स वाइफ सोसाइटीमा चाहिँ म मेम्बर थिएँ क्या, अनि म चाहिँ एक्टिभ मेम्बर थिएँ क्या एकदमै। त्यो इन्टरटेनमेन्टमा चाहिँ एकदम म एक्टिभ थिएँ, लेख्ने पनि, अब कविताहरू पनि लेख्ने, अनि डान्सहरूमा डान्सर भनेर चिन्थेँ मलाई पहिला, म सिङ्गर हुनुभन्दा अगाडिको कुरा है।
हजुर,
अनि प्रोफेसनली सिङ्गर भएपछि चाहिँ अनि ए यो त गाउँदी पनि रहेछ भन्ने थाहा पाउनु लागेपछि अनि डान्सको पनि मैले हालेको छु क्या युट्युबमा, मेरो डान्सको थुप्रै छ त्यहाँ, देख्न सकिन्छ सकिन्छ।
देख्न सक्छौँ, हामीले भेट्न सक्छौँ होइन। युट्युबमा के भनेर सर्च गऱ्यो भने भेटिन्छ?
स्मिता घिमिरे टाइप गऱ्यो भने चाहिँ मेरो युट्युबमा चाहिँ देखिन्छ होइन। तर टिकटकमा चाहिँ मैले मेरो छोरीको एकाउन्टले चलाइरहेको छु क्या, मैले भने पनि छु, धेरैजना कन्फ्युज हुनुभयो।
हजुर,
अनि स्तुति घिमिरे 36 टाइप गऱ्यो भने चाहिँ टिकटकमा चाहिँ देखिन्छ।
टिकटकमा हेर्न सकिन्छ होइन।
हजुर हजुर
र यस्तो हँसिली मान्छे, यस्तो रमाइलो मान्छे, सबैलाई माया गर्ने, सबैलाई सम्मान गर्ने, सबैलाई जति सक्दो सेवा नै गरौँ भन्ने भाव भएको मान्छे होइन।
हो।
हजुरलाई कति समय अगाडि चाहिँ क्यान्सर भएको थाहा भयो, कसरी के भयो त्यो बताइदिनुहोस् न।
क्यान्सर चाहिँ यस्तो, अब म त गानामै हिँडिरहेको थिएँ, घुमिरहेको थिएँ होइन। अब त्यो म्युजिकतिर प्रोग्रामहरू पनि कहिलेकाहीँ जान्थेँ, धेरै त म बाहिर बाहिर चाहिँ जान्न थिएँ, हेरेर सेलेक्टेड कुनैमा जान्थेँ होइन। तर अल अफ सडन चाहिँ मलाई एकदम ब्रेस्ट स्वेलिङ भयो क्या। म चेकअप चाहिँ गराइरहने हो, चेकअप चाहिँ म रेगुलर, म अब जस्तो मेरो आमा पनि क्यान्सरले बित्नु भएको थियो पहिला, ब्रेस्ट थिएन आमाको, मेरो जेनेटिक चाहिँ होइन कि, जस्तो उता कोइराला मामा घर कोइराला पऱ्यो भने त एउटा जेनेटिक भनेर जुन छ नि त्यो चाहिँ देखिएन क्या, मेरो जेनेटिकमा चाहिँ म आइनँ।
ब्रेस्ट क्यान्सर नै? ए ए हजुर,
र मलाई मेरो आमालाई चाहिँ पेटको क्यान्सर भएर बित्यो 20-21 वर्ष अगाडि होइन। मलाई चाहिँ नि त्यो म यसो यसो सर्च गर्ने, हेर्ने, त्यो छाम्ने गर्नुपर्छ क्या हरेक लेडिजहरूले, अब यङ केटीहरूले पनि गर्नुपर्छ। मैले टिकटकहरूमा यस्तो भिडियोहरू हालेको छु धेरै अवेरनेसको लागि चाहिँ। अनि जस्तो छाम्थेँ गर्दा मेरो गिर्खाहरू देखिएन, मेरो एकदम डिफ्रेन्ट क्यान्सर देखियो क्या, अनि गिर्खै देखिएन। अनि मेरो स्वेलिङ भएपछि चाहिँ म प्रकाश सायमीलाई थाइरोइड चेक गर्न जान्थेँ, डाक्टर प्रकाश साहेबलाई एम्स हस्पिटलमा। अनि उहाँलाई चाहिँ उहाँले पनि हेर्दाखेरि त्यस्तो देखिएन, अल्ट्रासाउन्ड गर्दा पनि सानो छ कि छैन भने जस्तो गर्नुभयो। र पछि चाहिँ मेमोग्राममा पनि मेरो देखिएन क्या, त्यो चाहिँ एउटा झुकिएको मेरो चाहिँ झुकिएर पछि ब्रेस्ट सानो अब सर्जरी गर्दाखेरि चाहिँ क्यान्सर सेलहरू देखियो क्या, सेल देखियो त्यो टुक्रामा। त्यसपछि फेरि गर्दाखेरि पुरै होल ब्रेस्टमै क्यान्सर फैलिसकेको। अनि यो क्यान्सर चाहिँ काखीको यहाँ मान्छेहरू यहाँ मात्र छाम्छन्, यो काखीको तल चाहिँ ग्ल्यान्डहरू हुन्छ क्या, त्यस्तो ग्ल्यान्डहरूमा सर्यो भने चाहिँ डर हुन्छ अलिकति, मतलब अलिकति फैलिएको भन्छ, त्यो त्यहाँको लिम्फ नोड्सहरू भन्छ त्यसलाई चाहिँ। त्यो मेरो चाहिँ 14-15वटा निकालेकोमा 14वटामा देखिएको।
ए, कति वर्ष अगाडि हजुरलाई भएको थियो क्यान्सर भन्नु?
यो 3 वर्ष भयो, 3 वर्ष।
3 वर्ष अगाडि चाहिँ तपाईँलाई पहिलोचोटि क्यान्सर देखियो ब्रेस्टमा, होइन?
हजुर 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 हजुर।
अनि त्यसपछि डाक्टरले ब्रेस्ट नै काटेर फाल्ने सल्लाह दिए?
त्यो त मेरो अप्सनै थिएन। जस्तो हामी इन्डिया जाने, त्यतिखेर त कोभिड पनि थिएन, इन्डिया जाने कि के गर्ने भन्दा भन्दै पनि अब यहाँ डाक्टर प्रकाश सायमीले धेरै सर्जरी गर्नुभयो, 4000 5000 गर्नुभएको उहाँले। मेरो जस्तो केस कस्तो भने नि एकदम झुक्क्याउने, मैले भनिनँ त्यो नकाटुन्जेलसम्म त्यो सेल छ भनेर पनि थाहा भएन क्या। जब सबै ब्रेस्ट काटेरै हेर्नुपर्छ भन्ने काटिसकेपछि चाहिँ त्यो पुरै ब्रेस्टभरि सेल देखिएर यहाँ काखीको लिम्फ नोड्सहरूमा त्यो सबैमा देखिया हो क्या। त्यो देखिएपछि चाहिँ डक्टर नै अब यस्तो झुक्याउने थियो कि अब एकदम यो 10 to 15% लेडिजहरूलाई मात्रै मेरो त्यस्तो टाइपको क्यान्सर हुन्छ क्या, जस्तो सेल डेभलप गर्ने ट्युमर पनि थियो, तर ट्युमर चाहिँ डिपमा गएको रहेछ क्या, त्यो निडलले पनि नभ्याएको क्या। त्यो बायोप्सी गर्दाखेरि, बायोप्सी गरेपछि मात्रै त्यो थाहा भयो क्यान्सर चाहिँ छ भनेर। त्यस्तो खालको देखियो मेरो चाहिँ।
अहिले के छ क्यान्सरको अवस्था, कस्तो छ, के के गरिरहनु भएको छ?
अहिले कस्तो भयो भने अनि जब मेरो त्यो सर्जरी गरेँ अनि मैले केमोथेरापी चलाउनु पऱ्यो, 6वटा साइकल मैले चलाउनै पऱ्यो, 21-21 दिनको रोटेसनमा एकदम गाह्रो भयो, 7-8 दिन चाहिँ उठ्नै नसक्ने त्यस्तो त थियो। तर आफूलाई मजबुत चाहिँ बनाउनु पऱ्यो क्या, मजबुत बनाउँथेँ। अब यस्तै त्यतिखेरसम्म त टिकटक सिकटक योसम्म थिइनँ म सोसल उसमा मिडियामा होइन, अनि भन्दै गरेको थिएँ। अनि पछि चाहिँ कस्तो भयो भने मेरो चाहिँ नि 1 वर्ष 1.5 वर्ष म राम्रो भएँ क्या, फलोअपमा त जान्थेँ 3-3 महिना, नेपाल क्यान्सर हस्पिटल हरिसिद्धिमा जान्थेँ म चाहिँ होइन। अनि डाक्टर सुदीप श्रेष्ठले मेरो गर्नुभयो त्यहाँ सबैहरू, केमो दिने, रेडिएसन पनि दिएँ, अनि हर्मोन डिसब्यालेन्सले पनि भएको देखियो 10%, अनि हर्मोन थेरापी पनि चलाइयो होइन।
ए,
राम्रो थिएँ म, बाहिर पनि गएँ, अनि अब 18 2 वर्ष जति राम्रो पनि थियो। तर एकैचोटि के भयो भनेदेखि मलाई बोनहरू दुख्न लाग्यो लास्ट इयर भन्नाले यो चैततिर। अनि बोनहरू दुखेपछि बोन स्क्यान गर्नु भन्नुभयो डक्टरले। बोन स्क्यान गर्दाखेरि चाहिँ क्यान्सर सेल देखियो, क्यान्सरको स्पटहरू देखियो क्या। अनि एमआरआई पनि गरेँ, सिटी स्क्यान गर्नु सबै गरेँ क्या, सबै गर्दाखेरि क्यान्सर सेल देखियो। अनि उहाँले ओरल केमो चलाउनु भयो। ओरल केमो चलाइसकेपछि चाहिँ नि अनि के अरे डक्टर सुदीपले के भन्नुभयो भनेदेखि ठिक हुन्छ यो, अब ट्रिटमेन्ट हुन्छ, अब त्यस्तो डराउनु पर्ने, लाइफ नै जान्छ भन्ने चाहिँ सोच्नु भएन, त्यस्तो हुँदैन होइन, तर गाह्रो छ, बोनमा जान चाहिँ गाह्रो छ भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि गर्दा गर्दै मेरो एकैचोटि चैत लास्ट चैतमा चाहिँ नि एकदम लङ्सको वरिपरि पानी जम्यो क्या। पानी जमेपछि फेरि एडमिट भयो 7 दिनसम्म। पानी सबै निकालेको, निकाल्दाखेरि त्यो पानीमा पनि सेल देखियो क्या, पानीमा पनि सेल देखियो। त्यतिखेर चाहिँ म अलिकति विक नै भएँ। जुन बेला मैले ठ्याक्क टिकटक स्टार्ट गरेको थिएँ त्यतिखेर चाहिँ म हस्पिटलमै सुती सुती मैले बनाएको होइन। अनि अब त्यतिखेर चाहिँ मलाई आफैलाई पनि मलाई अब मलाई के होला, के हुन्छु म भने जस्तो चाहिँ भयो, किनभने एकदम म यहाँबाट बारदरीसम्म पनि जान नसक्ने त्यस्तो भएको थियो कमजोर। अनि पछि पछि आफूलाई नै अलिकति स्ट्रङ बनाउँदै गएर उस मेडिसिनहरू चलाउनु लाग्यो, पानी झिक्यौँ, पानी झिकेपछि चाहिँ अनि फेरि गर्दाखेरि चाहिँ अनि यहाँ सबै यहाँ हातमा, यता यहाँ स्पाइनल उसमा, यहाँ हिप्सको उसमा सबैमा क्यान्सर देखिएको थियो क्या।
अहिले भनेपछि तपाईँको शरीरमा धेरै भागमा क्यान्सर छ।
अनि बोनमा चाहिँ मजाले देखिएको क्या, बोनमा देखिएको थियो। अनि त्यसपछि पछि चाहिँ अनि उहाँहरूले चाहिँ अब त्यो ओरल केमोले त काम गरेन, अनि अब लङ्सको त्यो पानीमा पनि देखिएपछि चाहिँ उहाँहरूले चाहिँ नि अनि यही केमो चलाउनु पर्ने भयो, जुन मैले चलाइरहेको छु, दुईवटा केमो चलाएको छ। अनि त्यो चाहिँ नि त्यसले चाहिँ नि होल सबै बडीलाई काम गर्छ। तर अहिले अस्ति अब उहाँहरूले 3-3 महिनामा डक्टरहरूले चाहिँ हामीलाई चाहिँ त्यो गराउनुहुन्छ क्या, मतलब अब यहाँ त पेट स्क्यान छैन होइन, एमआरआई नै गराउनुहुन्छ होल बडीको। गराउँदाखेरि चाहिँ नि मेरो चाहिँ नि अब धेरै कम चाहिँ देखिएको छ क्या, जस्तो यो करङहरूमा पनि मलाई त भन्नु पनि भएन उहाँहरूले, मेरो हस्बेन्डहरूले मलाई भन्नु पनि भएन, यो करङहरूमा पनि थियो क्या, त्यो करङहरूको चाहिँ सबै अहिले गएको छ होइन।
ए, अहिले चाहिँ कम
जस्तो यो स्पाइनल यहाँ माथिमा चाहिँ छ, अझै बाँकी नै छ, अनि यहाँको आम्सरको चाहिँ गयो, अनि यहाँ हिपमा चाहिँ बाँकी नै छ, त्यो रहिरहन्छ अरे क्या। त्यो खासै यो ट्रिटेबल चाहिँ ट्रिटेबल हो तर क्युरेबल होइन भन्छ क्या, बोन मेटास्ट्याटिस बोन।
बोन क्यान्सर चाहिँ है।
तपाईँलाई पहिलोचोटि क्यान्सर भनेर छ तपाईँलाई भनेर तपाईँलाई नै भन्यो कि डाक्टरले, अथवा त्यो सुनिसकेपछि तपाईँलाई कस्तो फिल भयो अनि के भयो फ्यामिलीमा कुरा?
होइन, हामी चाहिँ कस्तो अचम्मको, हामी चाहिँ दुईजना बुढाबुढी स्ट्रङ रहेछौँ क्या। अब जस्तो क्यान्सर नहोस् नहोस् भनेर सोचिरहेको थियौँ, सोच्न चाहिँ डाउट पनि थिएन डक्टरहरूलाई त। जब त्यो मेरो त्यो सानो त्यो मासु काट्दा दुईचोटि सर्जरी गरेछ क्या मेरो, मैले त्यो सर्जरी गर्नुपर्छ भोलिपल्ट भनेर एक दिन अगाडि नै त्यो मेरो देशको मैले भिडियो बनाएको सुटिङ गरेको क्या यहाँ।
हजुर
अब क्यान्सर भएपछि मेरो केमोथेरापी चलाउँछ, मलाई रेडिएसन दिन्छ भन्ने त्यो भएरै मैले त्यो मेरो देश भन्ने गीतको भिडियो एक दिन अगाडि बनाएको हो क्या। म बहिनीलाई थाहा होला, म बहिनीकै ओएसले मेरो इन्टरभ्यू लिँदाखेरि म स्टुडियो पनि गएको, अपरेसनै गरेर गएको, अपरेसनै गरेर मैले त्यो टाका काटेको भोलिपल्ट गएर दुइटा गाना रेकर्ड गरेँ होइन।
हजुर हो।
म कस्तो के एकदम मलाई चाहिँ त्यो कताबाट कताबाट त्यो will power आउने क्या। अनि will power कसरी आएको भने फेरि ब्रेस्ट क्यान्सर भने थर्ड स्टेज भए पनि क्युरेबल हो भन्ने थियो नि त, क्युरेबल हो भने किन डराउनु, अब ट्रिटमेन्ट त यत्रो वर्ल्ड वाइड राम्रो ट्रिटमेन्ट छ नेपालमै पनि होइन, कतै गएर सब पनि ट्रिटमेन्ट गरेला भने त्यो कन्फिडेन्ट पनि थियो क्या। अनि सुन्ने बित्तिकै त अलिकति कस्तो निराश त भइहाल्यो एकदमै, त्यो हेरेसमेन्ट त हुन्छ, फ्यामिलीलाई नै हुन्छ, सबैलाई हुन्छ। तर उहाँ पनि त्यस्तो कुरामा एकदमै स्ट्रङ अनि सपोर्ट गर्ने। अब छोरी त्यतिखेर युकेमा थिए, आई छोरी पनि होइन, त्यो त सबै हामीले फेस गऱ्यौँ, तर देखाउन चाहिँ खोजेनौँ क्या मान्छेलाई हामीलाई यस्तो दुःख छ भनेर देखाउन चाहिँ खोजेनौँ।
दुःख चाहिँ देखाउनु खोज्नु भएन होइन। भनेपछि अब डाक्टरले निको हुन्छ चाहिँ भनेको छैन।
होइन, पहिला त मेरो एकदम क्योर हुन्छ नै भन्नुभएको थियो डक्टरहरूले।
पहिले ब्रेस्टको हुँदासम्म चाहिँ त्यो भनेको थियो।
ब्रेस्टको हुँदा चाहिँ कन्फिडेन्ट नै हुनुहुन्थ्यो, तपाईँको 85% चाहिँ क्योर नै हुन्छ भन्नुभएको थियो क्या। तर अहिले बोनमा जसरी आयो नि, बोनमा आएपछि चाहिँ यो जान चाहिँ गाह्रो हुँदो रहेछ क्या। बोनमा चाहिँ त्यो औषधि दिइरहनु पर्ने, हालिरहनु पर्ने। फेरि मेरो हर्मोन थेरापी चल्दा चल्दै अल अफ सडन त्यो चेकहरू गर्नु उहाँहरूले इन्डिया नै पठाउनुहुन्छ क्या, सबै त्यो ब्लडहरूको त्यो थरी थरीको के के चेकअपहरू हुन्छ होइन। त्यो ट्रिपल नेगेटिभ भन्ने आयो क्या। त्यो ट्रिपल नेगेटिभ भने चाहिँ नि एकदम वर्स्ट ब्रेस्ट क्यान्सरमा चाहिँ वर्स्ट कन्डिसनको क्यान्सर हो क्या।
ए हजुर।
अनि त्यो ट्रिपल नेगेटिभ आएपछि चाहिँ अप्सन छैन क्या। अब जस्तो हर्मोन थेरापी पनि चलाउनु पाइएन, जेनेटिक थेरापी पनि त्यो गर्ने, के के अर्को इम्युनिटी सिस्टम बुस्ट गर्ने पनि हुन्छ, त्यो पनि नेगेटिभ आयो। भन्नको मतलब के भने त्यो पोजिटिभ आएको त्यो ट्रिटमेन्टतिर जाइन्थ्यो। अब यो चाहिँ नि मलाई त्यो ट्रिपल नेगेटिभ आउने बित्तिकै केमो नै अप्सन भयो क्या मेरो, अरू अप्सनै छैन, केमो नै दिनुपर्ने भयो।
अप्सन भएन। त्यो कपाल सबै झर्छ भन्छ नि हजुरको केसमा?
अनि झरेको छ त। मेरो पहिला चाहिँ नि अझै स्ट्रङ केमो थियो पहिला चाहिँ, अहिले पनि स्ट्रङ हो, तर पहिला सबै झरेर चिन्डी नै भएको थियो।
पहिला चाहिँ झरेको थियो सबै?
त्यो मैले फोटोहरू पनि कति हालेको थियो, त्यो चिन्डी नै भएको थियो।
हजुर।
यो त सबै कस्तो नि, यो केमोथेरापीले चाहिँ नि औषधि हो हुन चाहिँ होइन, तर के भनेदेखि औषधि त गर्नै पर्छ हामीले, तर के भनेदेखि चाहिँ यसले चाहिँ नि साइड इफेक्ट नै धेरै गर्छ। जस्तो कपाल मात्र झार्ने होइन, राम्रो सेल पनि मार्ने, नराम्रो सेल पनि मार्ने, त्यो छ। अहिलेको चाहिँ नि अलिकति कपाल त्यस्तो झर्दैन भने त झर्न चाहिँ झऱ्यो मेरो होइन, मैले अनि सेभ गर्ने क्या, जस्तो पहिला धेरै ओछ्यान झर्ने उता झर्ने, त्यसले गर्दा त्योभन्दा बरु सेभै गर्दा राम्रो भयो जस्तो लागेर पहिले नै सेभ गरिदिएँ मैले अहिले चाहिँ। तर झरेको छ, झर्न चाहिँ मजाले आइ पनि रहेछ, झरी पनि रहेछ त्यस्तो।
यो क्यान्सर लागिसकेपछि हजुरको खर्च चाहिँ कति भयो त?
खर्च त अब खर्च त कुरा गर्नु हुँदैन, किनभने खर्च त यो क्यान्सरको त्यो आउने बित्तिकै खर्च हुन्छ भन्ने सोच्नुपर्छ।
होइन, यस्तो छ, मान्छेहरू घरबारी बेचे सबै सकाए तर मलाई क्यान्सर भयो भन्छ नि त।
हुन्छ। कस्तो भने मेरो चाहिँ अहिलेसम्म चाहिँ thank God अहिलेसम्म चाहिँ अब ट्रिटमेन्ट त गरिरहेको छौँ, पैसा चाहिँ खर्च चाहिँ भएको छ होइन, तर त्यही हो अहिलेसम्म चाहिँ नि धेरै महँगोवाला ट्रिटमेन्ट चाहिँ मेरो अझै भइसकेको छैन क्या। जस्तो बाहिर इन्डियातिर अन्ततिर गयो भने अझ बस्ने खाने कति कति फ्लाइटमा जानु पऱ्यो आउनु, त्यो खर्च पनि बचेको छ अहिलेसम्म यहीँ गरेर भएर होइन, तर खर्च चाहिँ एकदमै हुन्छ क्या। अनि अब मेरो टाइपकोमा पनि अब अरू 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 क्यान्सर पनि थरी थरीका हुन्छ नि, ब्रेस्टको पनि कतिवटा अर्कै अर्कै केस हुन्छ होइन, कुनै औषधि नै 1.5 लाख 2 लाख पर्ने हुन्छ। अब गभर्मेन्टले दिने जम्मा मेरो टाइममा चाहिँ जम्मा 1 लाख दिएको थियो होइन, अहिले सुन्दैछु अहिले चाहिँ 1.5 लाख बनाएको छ होइन। अब त्यो मैले यसको यो बारेमा पनि मैले एउटा गभर्मेन्टहरूलाई यो गरेर एउटा भिडियो टिकटकमा हालेको थिएँ होइन, अब मैले लाइक चाहिँ मान्छेहरूलाई सजिलो होस्, अब नहुने मान्छेहरूलाई सजिलो होस्।
नहुनेलाई जसले चाहिँ बिहान कमाउँछ बेलुका खानेले त क्यान्सरको उपचार गर्न सक्दैन नि त।
हजुर हो हो सक्दैन हो, हजुर हजुर हो।
त्यस्तो बेला चाहिँ सरकारले क्यान्सर रोगीलाई के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ मैले यो भिडियो बनाएको छु, मैले भनिसकेँ होइन, मलाई चाहिँ के लागेको भनेदेखि जस्तो 1.5 लाख रुपियाँ दिन्छ नि त्यो पनि धेरै ठुलो कुरो हो नहुने मान्छेलाई। जस्तो बाहिरबाट आउँछन् मान्छेहरू होइन, बाहिरबाट आएर रेन्टै लिएर बस्नुपर्छ अथवा कसैको नातेदारकै घर कुचुक्क गएर बस्लान्, नहुनेहरू त अझ त्यो गेस्ट हाउसहरूमा बस्लान् के गर्लान् होइन। उनीहरूलाई चाहिँ नि उनीहरूको लागि चाहिँ पर्टिकुलर होइन, निम्न वर्ग भनेर चाहिँ तोक्या हो, तर त्यो 1.5 लाखले पुग्ला जस्तो लागेन, कमसे कम 3 लाख चाहिँ दिनुपर्छ।
त्यो त गभर्मेन्टको हस्पिटलहरूले पनि अब चाहिँ नि हेर्छ नि त, को मान्छे कति गरिब छ, कति अफोर्ड गर्न सक्ने छ, त्यो त हेर्छ नि उनीहरूले पनि त्यो क्यालकुलेसन नगरिकन हस्पिटल चलाउँदैन। हस्पिटलहरूले मद्दत गरेका छन् होइन, अलिअलि गरे होलान्, तर के भन्दैन त 3 लाखसम्म चाहिँ दिए हुन्थ्यो जस्तो लाग्छ, त्यसले पनि पुग्दैन पुग्न त, तर त्यति पनि दियो भने राहत हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र हामीले चाहिँ नि अब धनीवर्गहरूले अब घर बङ्गलाहरू बनाउनेहरूले चाहिँ त्यो डोनेट गरिदिए हुन्छ अलिकति, भनौँ न 25,000 30,000 वर्षमा एउटा एउटा मान्छेले त्यसरी गरिदियो भने त्यो कलेक्ट हुन्छ। अब त्यो त्यहाँ त हस्पिटल पुगेर कोही मान्छेलाई सेवा गर्न इन्ट्रेस्ट छ भने त्यो मान्छेले चाहिँ नि बुझ्छ क्या, यो मान्छेलाई आत्माले गर्छ नि त, अब पैसाले भन्दा पनि आत्माले गर्ने मान्छेहरू चाहिँ छन् यहाँ, नभएको होइन छन्, तर थाहा हुँदैन क्या, थाहा हुँदैन, त्यो ध्यान हुँदैन नि त।
तर हाम्रो नेपालीहरू धेरैजना दिलदार पनि हुनुहुन्छ।
त्यहाँ मैले चाहिँ यो माध्यमबाट के भन, इफ मलाई चिन्ने मान्छेहरू, अब मेरो सर्कलका मान्छेहरू हुनुहुन्छ भने धनीमानी हुनुहुन्छ कतिजना होइन, अब टिकटक फ्रेन्ड मात्रै होइन, रिलेटिभहरू पनि कति पैसाहरू भएको मान्छेहरू हुनुहुन्छ भने उहाँलाई यसमा आइडिया हुँदैन क्या के कस्तो भन्ने। तर यो माध्यमबाट म के भन्न चाहन्छु भनेदेखि उहाँहरूले चाहिँ अब क्यान्सर हस्पिटलमा अथवा किडनीकैमा कुनैमा जता हुन्छ आफ्नो कुनै चिनजानको छ भने उनीहरूलाई सहयोग गरिदियो भने धेरै राहत हुन्छ होइन।
पक्कै पनि हामीले सकेको सबैलाई सहयोग गर्नुपर्छ होइन।
सकेको चाहिँ गर्नुपर्छ। हजुर
र जन्मेपछि मृत्यु पक्का हो, तर कतिपय हामी मृत्यु बिर्सेर बाँचिरहेका हुन्छौँ क्या होइन।
पक्का हो, हजुर हो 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 हो
भोलि मर्नुपर्छ, भोलि चाहिँ यो भौतिक शरीर हो भन्ने कुराहरू बिर्सिन्छौँ हामी होइन।
हो हो
डाक्टरले तपाईँलाई मान्छेको त क्यान्सर लागेपछि मृत्युको डेटै दिन्छ अरे क्या, त्यस्तो हजुरलाई केही भनेको छ?
हो हो त्यस्तो त भन्नुभएको छैन त्यस्तो त, किनभने म अलिकति कन्फिडेन्ट पनि छु होइन, म सोधि पनि रहने, म मेरो कति छ लाइफ भनेर सोधेको थिएँ सुरु सुरुमै होइन, गर्दा यो लाइफ थ्रेटनिङ चाहिँ होइन तपाईँको, तर ट्रिटमेन्ट चाहिँ गरिरहनु। अब के, अब त्यो यस्तो छ क्या, अब जस्तो भन्न सकिँदैन, अब म 10 वर्ष पनि जान सक्छु, 5 वर्ष पनि जान सक्छु, 4 वर्ष पनि जान सक्छु, त्यो चाहिँ यो चाहिँ मेरो केसमा चाहिँ यो भन्नै सकिँदैन क्या, अब किनभने मेरो क्युरेबल नै हुँदैन, क्योर चाहिँ हुन धेरै कम छ क्या, क्योर हुन चाहिँ कम छ चान्स, अनि तर ट्रिटमेन्ट चाहिँ गरिरहनुपर्छ। अनि त्यो भएर अब बाँचुन्जेल अब मजाले बाँच्ने, हाँस्ने खुस्ने, अब फ्यामिलीले सपोर्ट गरिरहेको छ होइन, तपाईँहरूले पनि यसरी माया गरेर आउनु भएको छ होइन, यो त होइन
मस्ती होइन, माया गरेको छ। पक्कै पनि हामीले अरूलाई इन्सपिरेसनकै लागि नै हजुरको यो वासस्थान, यो सुन्दर वासस्थानमा आएर भिडियो बनाइरहेका छौँ।
हो हो।
र अब तपाईँ यति सेवाभावको मान्छे, तपाईँलाई के लाग्छ, तपाईँलाई क्यान्सर चाहिँ किन लाग्यो जस्तो लाग्छ? तपाईँको लाइफस्टाइलले गर्दा लाग्यो कि अथवा यही हुनु थियो र लाग्यो कि अथवा पूर्वजन्मको कर्मले लाग्यो, किन लाग्यो जस्तो लाग्छ?
त्यो एउटा शास्त्रमा त भन्छन् क्या, पूर्वजन्मको नराम्रो कर्म गरेर यो जन्म भोग्नुपर्छ भने त्यो त अब एउटा विश्वास र उसको कुरो हो होइन। तर मलाई चाहिँ के लाग्छ भने म हरेकमा मेरो छोरी पनि अब यो क्यान्सर सम्बन्धी अलिअलि उसको त्यो रिसर्च छ क्या, उसले पनि कहिलेकाहीँ सुनाउँछ मलाई यो कुराहरू। अब मलाई त हामीलाई त त्यतिको आइडिया हुँदैन जति उनीहरूले पढ्छन् होइन। अब अनि यो चाहिँ मान्छेको शरीरमा चाहिँ सेलहरू त हुन्छ नि, क्यान्सरको सेल अब जेनेटिक भन्दाखेरि पनि अब हामीलाई थाहा हुँदैन के।
हुन्छ, अलरेडी हुन्छ हामीसँग,
अब मेरो एकजना रिलेटिभ मान्छेले भने मलाई होइन, कोही पनि परिवारमा कोही पनि कसैलाई क्यान्सर छैन, अब तर क्यान्सर आयो क्या, जेनेटिक टेस्ट गर्दा आयो क्या।
हुन्छ त्यो।
अनि त्यो 8 पुस्ता 9 पुस्ता अगाडिको मान्छेहरूमा छन् भने पनि त्यो जेनेटिकमा आउँछ, हाम्रोमा वरिपरि नदेखिए पनि। अब जस्तो सिङ्गिङको कुरा पनि कोही गाउने हुन्छ भने परिवारमा कोही गाउने नै छैन, तर उनीहरूको 8 पुस्ता अगाडि कोही गाउने रहेछ क्या, त्यस्तो देखिन्छ होइन।
हो,
अब यो रोग पनि अब हाम्रो बडीमा यो क्यान्सर सेलहरू हुनसक्छ होइन, नहोला भन्न सक्छ, तर त्यसलाई चाहिँ ट्रिगर गर्ने चिजहरू हुन्छ क्या, जस्तो खानपान, रहनसहन, लाइफस्टाइल अब होइन, अब जस्तो धेरै त चिल्लो पिरो अमिलो खाइरहने, अब बिन्दास लाइफ अपनाउने, ड्रिङ्क स्रिङ्क गर्ने अन्त नि स्मोक गर्ने, त्यस्तो त्यस्तोलाई चाहिँ ट्रिगर गर्छ होइन। अब त्यो स्मोक त म गर्दिनँ होइन, ड्रिङ्क पनि त्यस्तो खासै गर्दैन, सानोतिनो अलिअलि वाइन साइन कहिले काहीँ पार्टीमा खाइन्थ्यो होइन, त्यसले मात्रै पनि होइन। म चाहिँ मलाई लाग्छ कि मलाई चाहिँ एक्सेस त्यो गुलियोहरू खाने क्या, पिरो चिल्लो एक एक बाटा त्यो अचारहरू बनायो भने आधाभन्दा बढी म खान्थेँ क्या, त्यस्तो त्यस्तो क्या, अमिलो पिरो चिल्लो।
अचार,
अनि अब अलिकति अब हिँड्दाखेरि पनि धेरै हिँड्न मन नगर्ने, डान्स सान्स गर्दा एनर्जेटिक त छु तर नहिँड्ने क्या, हिँड्नु चाहिँ पर्छ। जस्तो मनिषाले पनि यो कुरा भनेको छ क्या, जस्तो वक गर्ने हिँड्ने हुन्छ नि, त्यो हिँड्ने, अब डान्स सान्स गर्ने मेरो एक्सर्साइज थियो, म एक्टिभ हो मान्छे होइन, तर पनि त्यो खानपान, त्यो सबै रहनसहन, त्यो लाइफस्टाइल सबै कुराहरूले चाहिँ त्यो ल्याउँछ क्या क्यान्सर चाहिँ।
एक्सर्साइज गर्ने भनेपछि अहिले पछिल्लो समय सोच्दाखेरि चाहिँ लाइफस्टाइलले गर्दाखेरि पनि तपाईँलाई क्यान्सरलाई चाहिँ प्लस गर्न,
लाइफस्टाइलले हो, म चाहिँ आफ्नो चाहिँ त्यस्तो लाग्छ क्या, लाइफस्टाइल भन्नाले अब त्यो अनब्यालेन्स खाइदिने होइन, चिल्लो पनि खाइदिने, गुलियो पनि खाइदिने, पिरो पनि खाइदिने, त्यो सबैले क्या त्यस्तो जस्तो लाग्छ मलाई चाहिँ।
पिरो पनि खाइदिने। परिवारले चाहिँ कसरी माया गरिरहनु भएको छ तपाईँलाई?
परिवारले माया नगरेर त म बोल्दै बोल्दिनँ थियो होला होइन, बोलाएर स्याड भएर बस्थेँ होला उल्टै। अनि म कहिलेकाहीँ म मेरो उनीहरूलाई पनि अब मेरो हस्बेन्डलाई, मेरो छोरीलाई, छोरालाई अब जाँच हुन्छ उनीहरू पनि कति टेन्सन होला नि भित्रभित्र होइन।
अनि म स्याड भइदिएँ भने त उनीहरू पनि आफै त्यसमा स्याड हुन्छन्, उनीहरू पनि मलाई देखाउँदैनन्, उनीहरूलाई पिर पऱ्यो होइन। मलाई म पनि आफ्नो चाहिँ त्यस्तो ए भइहाल्छ ठिक भइहाल्छ भन्ने नैमा हिँड्छौँ क्या हामीहरू। अझ छोरीले त मलाई मामु यो तिमी किन सधैँभरि ट्रिटेबल हो क्युरेबल होइन भन्छ, कतिको क्योर पनि भएको छ। मैले कति उसले त त्यस्तो फोरमहरू पनि जोइन गरेको छ क्या मेरो लागि, त्यो क्यान्सर पेसेन्टहरू वर्ल्ड वाइडको हुन्छ नि त्यो फोरमहरूमा उनीहरूले त्यो कति मान्छे पेसेन्टहरू म जस्तो पेसेन्टहरूको कतिको तिम्रो जस्तो केसको 19 वर्ष 20 वर्ष पनि बाँचेको छन्, किन त्यसरी तिमी यो क्युरेबल होइन भन्छ, निको हुन्छ कतिको पनि निको पनि हुन्छ भनेर भन्छ क्या उसले। अब मलाई भन्दा उसलाई धेरै आइडिया छ यसबारेमा चाहिँ होइन।
छोरीले त्यति धेरै होइन, एकजना छोरी एकजना छोरा होइन त, तपाईँको दुईजना सन्तान ईश्वरका वरदान भन्छौँ होइन।
हजुर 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 हजुर।
तपाईँ यस्तो ज्योतिषी अनि यो तिर चाहिँ कतिको विश्वास गर्नुहुन्छ? कहिले आफ्नो चिना देखाउनु भएको छ कि छैन?
म विश्वास गर्छु, म आफै पनि राशिहरूमा एकदम विश्वास गर्ने, पढिरहने, हस्तरेखाहरू हेरिरहने पहिलेदेखि के जेमा पनि हुन्छ नि टुक्रे उस्ताद टाइपको सबै हेर्ने, हस्तरेखाहरू पनि हेर्थेँ। अनि त्यो नक्षत्र ग्रह नक्षत्र एउटा नक्षत्र सिंह राशि हो मेरो होइन, त्यसमा कुन नक्षत्रमा म छु भन्ने त्यो हेर्ने हो। अनि मेरो चाहिँ मघा नक्षत्र छ होइन, सिंह राशि पनि मघा नक्षत्र, त्यो चाहिँ केतुले चाहिँ रिलेटेड, केतुले चाहिँ सञ्चालन गरेर रहेछ क्या। अनि मेरो एकचोटि मेरो बुहारी चाहिँ एकदम भाइ बुहारी एकदम यो कुरामा विश्वास गर्ने नि, उसले चाहिँ नि लास्ट जब मलाई क्यान्सर भइसक्यो उसले एउटा ज्योतिषीलाई चिना देखाएको, चिना देखाएपछि त्यो ज्योतिषीले जस्तो मलाई भनेको छ नि त्यस्तै भएको, उसले ठ्याक्कै भनिदिएको हो क्या। अनि मलाई विश्वास लाग्यो क्या, किनभनेदेखि उहाँको त ठुलो अपरेसन गर्नुपर्ने देखियो, ठुलो रोग लागेको देखियो भन्यो उसले, जबकि त्यो ज्योतिषीलाई उहाँ मेरो बुहारीले भने पनि होइन क्या यो यस्तो भएको छ मेरो आमा भनिदिनु भयो क्या उहाँले।
ए, तपाईँको चिना हेरेर त्यो कुरा भनिदिनु भयो।
अब विश्वास नगर्ने भने पनि कसरी भन्नु, जस्तो त्यस्तो भनिदिइसकेपछि होइन उहाँहरूले पनि त्यो ज्योतिषी केही गणना गरेर नि गरे होला होइन। र चाहिँ मेरो चाहिँ अब 68 वर्षसम्म बाँचोस् चाहिँ भनेको छ क्या, अहिले मरिँदैन जस्तो लाग्छ।
ए, टाइम छ, त्यसो के चिन्ता गर्नु होइन। अब भनेपछि ज्योतिषले पनि त्यसो भन्नुभएको छ होइन।
त्यसो भनेको छ।
तर यसो छ नि, चिनाको कुराहरू चाहिँ मान्छेले भगवानमा विश्वास गर्यो, भगवानमा भक्तिभाव गर्यो भने चाहिँ तपाईँको हाम्रो जुन नराम्रो ग्रह दशा छ त्यो पनि काट्न सकिन्छ भन्छ कि।
यस्तो हो क्या, त्यो मलाई चाहिँ यस्तो लाग्छ, जस्तो म एकदम नास्तिक पनि होइन, फुल धार्मिक पनि होइन क्या, बिचको मान्छे हो क्या।
हजुर हजुर हजुर
तर के भने आफ्नो संस्कार सोसाइटीले हाम्रो दिमागमा सेट गरिदिएको छ सबै कुरा होइन, सेट भएको छ हामीलाई यो भगवान्, यसले भगवान् भन्ने बित्तिकै के हो भने भगवान्ले हामीलाई राइट कुरा देखाउँछ क्या, पोजिटिभतिर लान्छ, हामी भित्रै छ क्या भगवान् पनि राक्षस पनि होइन।
हो हो, पक्कै पनि पक्कै पनि।
तपाईँको नेगेटिभ एनर्जी नै जस्तो नेगेटिभिटी जस्तो आउँछ नि, जस्तो कसैले जेलसी आउँछ, कुदृष्टि डाहा आउँछ, म कसैलाई केही प्रगति देखेर रिस उठ्छ, त्यो सबै हाम्रो बडीमै हुन्छ नि होइन।
त्यो त्यही बेला राक्षस भयो होइन मान्छे।
एक त त्यो त खास एउटा हर्मोनले पनि गराउँछ होइन, हर्मोनको उसले पनि गर्छ।
हो
तर यो पनि एउटा के हो भने धार्मिक शास्त्रबाट हेर्दा मलाई जस्तो मेरो भ्यूमा चाहिँ सबै हामी नेचरले नै बनेको चिज हो होइन। अब प्रकृतिले जे जे चेन्ज गर्छ नि मान्छेको माइन्ड पनि त्यहीबाट चेन्ज हुन्छ, बडी पनि त्यहीबाट सञ्चालन हुन्छ होइन। उसको त्यो भनौँ न, अब कहिलेकाहीँ भन्छ हामी चन्द्रमा ए यसलाई औँसी पूर्णिमा लाग्छ भन्छौँ नि होइन। औँसी पूर्णिमा लागेको मतलब के त, एउटा अँध्यारो रात एउटा उज्यालो रात होइन।
हो,
त्यो मुन हामीसँग नजिक भएको भएर त्यो मुनको उसले चाहिँ हामीलाई त्यो एकदम मान्छे त्यो पूर्णिमाको दिनमा ड्रिम सपना आउने होइन, सपना आउँछ। अनि त्यसपछि अनि मान्छे मैले त आज यस्तो सपना देखेँ। तपाईँ याद गर्नुहोस्, लेडिजहरू स्पेसली अलिक अलिक कमजोर हुन्छ नि त, अब उनीहरूको हार्टली बढी गर्छ नि माइन्डले भन्दा पनि होइन।
एकदमै
उसको चन्द्रमा चाहिँ हार्टसँग रिलेटेड हुन्छ क्या, चन्द्रमाको उसले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ त्यो उयोहरू निकाल्छ क्या, आफ्नो त्यो सपना आउने, अनि त्यसपछि त्यो इमोसनल हुने लेडिजहरू चाहिँ त्यो बढी हुन्छ। मलाई चाहिँ त्यस्तोमा विश्वास लाग्छ, नेचरले जस्तो दिन्छ अनि मान्छेलाई पनि त्यस्तै बनाएको छ। अनि मान्छे राक्षस र भगवान् भन्छन्, अनि यो विश्वास हो क्या। भगवान् आउने बित्तिकै तपाईँ पोजिटिभ हुनुहुन्छ, राक्षस आउने बित्तिकै नेगेटिभ हुन्छ होइन, तपाईँभित्रै छ क्या त्यो चाहिँ।
पक्कै पनि।
मलाई त्यस्तो लाग्छ है। यो मैले अलिकति लामो परिभाषा दिएँ।
होइन, ठिक छ। अब तपाईँ गायिका हुनुहुन्छ होइन, गायिकादेखि बाहेक अरू केही बन्न पाएको भए चाहिँ के बन्नुहुन्थ्यो होला तपाईँ?
म त अहिले त मैले राइट now मैले कति इतिहासै भइसक्यो मैले नोभल लेखेँ भनेर होइन।
त्यो साँच्चै के भन्नु?
नोभलिस्ट चाहिँ म अब एकदम बाइचान्स भएको, तर म गायिका नभएको भए चाहिँ पेन्टिङमा चाहिँ एकदम इन्ट्रेस्ट मलाई पेन्टिङ छ।
ए, तपाईँको पेन्टिङहरू पनि छ है, अहिले हामी हेर्छौँ है।
अनि मैले सबै मेरो वालेटमा राखेको छु। मैले 15-16 वर्ष अगाडि पेन्टिङहरू बनाएर बेचेको पनि छु क्या, बेचेको पनि छु।
ए,
बेचेको भन्नाले त्यो कुनै बिजनेस गरे होइन, मलाई चाहिँ प्रमोट गरिदिनु भएको थियो। नेपाल इन्जिनियर्स वाइफ सोसाइटीमा मेम्बर थिएँ म, श्रीमती समाज छ होइन, त्यो उहाँहरूले चाहिँ मैले अघि भनेँ नि त डान्स सान्स गर्ने भन्ने, अनि पेन्टिङहरू पनि कभर पेजमा ल्याइदिनु भयो। अनि पेन्टिङहरू उहाँहरूले पनि किनिदिनु भयो क्या, मैले स्टल राखेको थिएँ, अनि उहाँहरूले मजाले किनिदिनु भयो। र मलाई माया गर्नेहरूको घरमा झुन्डिया छ पेन्टिङहरू।
पेन्टिङहरू हामी देख्न सक्छौँ है। हजुरको सम्झना चाहिँ मायाको चिनो चाहिँ राखिएको छ होइन।
हजुर हजुर हजुर।
यदि हजुरले अर्को जुनी पाउनुभयो भने चाहिँ अर्को जुनीमा चाहिँ स्मिता घिमिरे के भएर जन्मिन चाहन्छ?
म मै भएर जन्मिन चाहन्छु, मलाई आफूलाई आफै बेस्ट मान्छु।
माया लाग्छ आफूले होइन?
म मै भएर जन्मिन चाहन्छु, तर के भनेदेखि यो रोग चाहिँ नआओस्, अर्को रोग चाहिँ नआओस्, रोग चाहिँ नआओस्।
नआओस्, हामी पनि प्रे गर्छौँ होइन।
अब पूर्ण जीवन जिउन पाऊँ, मान्छेको सेवा गर्न पाऊँ होइन, एउटा एकदम जस्तो लाइभली अहिले जस्तो लाइभली त्यसरी नै बस्न पाऊँ, यही चाहन्छु क्या म। अनि एकदम सेवा चाहिँ गर्न पाऊँ मान्छेहरूको, मबाट चाहिँ मान्छे कोही पनि हर्ट नहोस्। मैले कुनै अहिलेको जुनमा मैले कतिलाई हर्ट गरेँ होला, कतिलाई रिस उठाएँ होला, अथवा त्यस्तो चाहिँ नहोस्।
तपाईँ नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई चाहिँ म यही अघि भने जस्तै मलाई चाहिँ के भन्न चाहन्छु भने जति पनि बिरामीहरू हुनुहुन्छ, रोगीहरू हुनुहुन्छ, म त अहिले रोगमा सफर भइरह भएर मलाई यही नै मेरो लागि चाहिँ चल्दो बल्दो चाहिँ कुरा भयो होइन।
हो, मैले हेर्नु।
मैले चाहिँ अब हस्पिटलहरूमा पनि अब त्यो जस्तो निःशुल्क कति ठाउँमा अब आँखाको पनि निःशुल्क हुन्छ त्यो छ त्यो होइन, क्लब लायन्स क्लबहरूले कसले कसले गर्नुभएको छ। त्यो बाहेक क्यान्सर पेसेन्टमा त स्पेसल क्यान्सर पेसेन्टै भएको भएर फेरि अहिले यो अक्टोबर मन्थ चाहिँ ब्रेस्ट क्यान्सर अवेरनेसको लागि पनि हो क्या, वर्ल्ड वाइड छ होइन।
हजुर।
मैले चाहिँ यही क्यान्सर पेसेन्टहरूलाई चाहिँ नि सक्दो गभर्मेन्टले चाहिँ सहयोग गरिदिनुपर्छ क्या अझै पनि। म चाहिँ त्यो भन्न चाहन्छु। अब ठाउँ ठाउँमा अब क्यान्सरको त अब यो व्याख्यै गर्न सकिँदैन, कहाँ कता म्युटेसन भएर आइदिन्छ। मेरो म्युटेसन पनि भएको हो क्या, जस्तो हर्मोन थेरापी थियो, हर्मोन थेरापी चलाउँदा चलाउँदै म्युटेसन भएर यो ट्रिपल नेगेटिभमा गएको। यो क्यान्सर नै एकदम भास्ट छ क्या, यो एकदम यसलाई चाहिँ त्यो रिसर्च सेन्टरहरू पनि छैन त्यस्तो रिसर्चहरू गर्ने। जस्तो मेरो छोरीले नै अब बायोमेडिकल साइन्स पढेर आए, त्यो ल्याबहरू पनि त्यस्तो धेरै एकदम राम्रो अझ पनि छैन। जस्तो पेट स्क्यान नै गर्ने छैन मेसिनहरू, पेट स्क्यान भयो भने चाहिँ के हुन्छ भने सबै बडीमा क्यान्सर सेल कहाँ छ थाहा हुन्छ। त्यो पेट स्क्यान गर्न पनि हामी इन्डिया जानुपर्छ।
पक्कै पनि।
एउटा कुण्डलिनी भन्नेले एउटा छ डायग्नोज गर्ने, त्यहाँ खोलेको थियो र पनि त्यो उताबाट इन्डियाबाट कोभिडले गर्दा मेडिसिनहरू आएन भनेर बन्द गरेको छ क्या। अनि हामीले मेरो अप्सन चाहिँ के हुन्छ अहिले मैले होल बडी मेमोग्रामै गर्नुपर्छ क्या। अनि मेमोग्राम पनि महँगो हुन्छ, एउटा होल बडी गर्दा 40-45 हजार रुपियाँ एउटा एकचोटि गर्दा हुन्छ।
पक्कै पनि।
अब मैले त मेरो फेरि बडीमा हेमोग्लोबिन कम हुने केमोले गर्दा होइन 7 चोटि त ब्लडै चढाइसकेँ होइन, 7-8 चोटि नै ब्लड चढाइसकेको छ। कहिले प्लेटलेट घट्छ, प्लेटलेट घटेर अब भ्याक्सिन पनि नदिन पाएको थिएँ अस्तिसम्म। अहिले म यसरी इन्टरभ्यू दिन त्यो भ्याक्सिन लगाएको भएर हो दिन पाइरह होइन, त्यस्तो त्यस्तो छ क्या। अब त्यो चाहिँ एकदम ध्यान दिनुपर्छ गभर्मेन्टले यो चाहिँ योतिर चाहिँ, यो हेल्थतिर चाहिँ क्या।
जो क्यान्सर लागेका हुनुहुन्छ होइन, कति त निको भएर एकदम स्वस्थ भएर हिँड्नु भएको छ, मैले पनि कतिजनाहरू देखेको छु होइन, कसको कपाल आएर एकदम राम्रो भएर हिँड्नु भएको छ।
हजुर हो हो हजुर हो।
उहाँहरूलाई तपाईँ के मेसेज दिनुहुन्छ? हुन त टिकटकमा दिइरहनु भएको छ आज तपाईँको हामीले।
मतलब क्यान्सरमा चाहिँ आत्तिनु हुँदैन भन्ने कुरामा भन्नुभएको हो कि कस्तो?
हजुर हजुर हजुर, जो हुनुहुन्छ नि क्यान्सर लागेको हुन्छ अनि निको भएको अथवा लागेको पेसेन्टहरू हुन्छ नि क्यान्सरको, उनीहरूलाई के मेसेज दिनुहुन्छ तपाईँ?
लागेर निको भएको? हजुर हजुर। यो चाहिँ यस्तो के, यो चाहिँ क्यान्सरको केस हेरेर हुँदो रहेछ। जस्तो मैले भनेँ न एकदम भास्ट छ क्या क्यान्सरको, एकदम यस्तो यस्तो एकदम फैलिएको छ क्या आँगामिङ्गा, कता कता कुन कुन ठाउँमा। अब युटरसको छुट्टै हुन्छ, पाठेघरको छुट्टै। मैले चाहिँ क्यान्सर हुने त चान्स चाहिँ चेक गर्ने चाहिँ त्यही मेमोग्राम र अल्ट्रासाउन्ड हो। एभ्री मन्थ इयर चाहिँ हामी जस्तो भनौँ न 40 कट्नेले त एभ्री इयर गर्नुपर्छ। यङ केटीहरूलाई पनि हुन्छ, इभन केटा मान्छेहरूलाई पनि भएको देखाएको छ क्या, केटाहरूलाई पनि ब्रेस्ट क्यान्सर 5% हुन्छ होइन।
हो हो,
त्यसो त्यो चेक चाहिँ गराउनुपर्छ, गिर्खा गिर्खी देखेर चेक गराउनुपर्छ। त्यो चाहिँ म एउटा सबैलाई अवेर गराउँछु होइन, यो एउटा। प्लस अर्को चाहिँ अब थरी थरी ठाउँमा क्यान्सर थरी थरीको किसिमको हुन्छ होइन। अनि अब निको भएर आउनेहरू चाहिँ कस्तो हुन्छ भने अब जस्तो breast cancer first starting second स्टेजसम्म निको हुन्छ क्या, तर भन्न सकिँदैन कुन बेला 15-20 वर्षपछि पनि त्यो ट्युमर आइदिन्छ क्या। त्यस्तो धेरै केस देखिएको छ। 10 वर्ष अगाडि हामीले यसरी फालेको अनि अब ट्रिटमेन्ट गरेँ, सेकेन्ड स्टेज थियो, फेरि आयो हेर्नु न बहिनी भनेर आएको पनि मैले त्यो रेडिएसनहरू दिन जाने बेलामा देखाएको सुनेको छु क्या। म त बोलिरहने जसलाई पनि सोध्ने कसरी के भयो, त्यस्तो चाहिँ केसहरू हुन्छ क्यान्सरमा होइन। तर के भने यो होइन कि निकै हुँदैन भन्ने चाहिँ होइन, निको हुन्छ, धेरै औषधि आएको छ वर्ल्ड वाइड नै। अब फेरि नेपालमा सस्तोमा बसेर गरे पनि भन्ने मिल्दैन, किन डायग्नोज चाहिँ राम्रो हुनुपर्छ होइन। तर ट्रिटमेन्टको औषधिहरू चाहिँ फेरि त्यही हो हेर्नु है। तपाईँ बम्बई जानुभयो, दिल्ली जानुभयो, उता ब्याङ्ककै जानुभयो भने पनि डायग्नोज उनीहरूले गरिदिएर अपरेसनहरू गर्छ, तर केमोथेरापी यहाँ आएर गर्छन् क्या मान्छेले। औषधि चाहिँ त्यही हो क्या, खालि डायग्नोज राम्रो हुनु पऱ्यो, त्यति मात्रै हो।
यति मात्रै हो होइन।
हजुर
हामीले तपाईँको समग्र जीवनी राख्यौँ, अहिले भरे मिलेसम्म हामी तपाईँको पेन्टिङहरूको पनि खिच्नेछौँ होइन, कसरी बनाउनु भयो त्यो बेलाको भावहरू पनि अवश्य सोध्नेछौँ।
हजुर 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 हजुर
यहाँको महत्त्वपूर्ण समय अनि समग्र जीवनी बताइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर। धन्यवाद, यहाँले पनि मलाई आएर यसरी सोधिदिनु भयो होइन। अब म त अलि धेरै अब अझै पनि कति छ भन्नुपर्ने कुराहरू होइन, अब समय पनि थोरै छ, मिलाउनु पर्छ समय पनि होइन। त्यसको लागि चाहिँ म एकदम आभार व्यक्त गर्छु यहाँहरूलाई।
भन्नै पर्ने कुरा चाहिँ अहिले हामी पेन्टिङ छ त भन्नै पर्छ है त्यसो।
हजुर, हस्, thank you.
हस्, धन्यवाद हजुरलाई।